वास्तुशास्त्री डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, उहाँले तिज संस्कृति र समावेशीकरण बीचको अन्तर्सम्बन्ध र आयामहरू शीर्षकमा आफ्नो धारणा राख्नुहुनेछ। त्यसपछि हामी यो अन्तर्क्रिया कार्यक्रम भएकाले केही हजुरहरूका जिज्ञासा छन्, प्रश्न छन् भने पनि फ्लोरबाट राख्न सक्नुहुनेछ, त्यसको उत्तर पनि सरले नै दिनुहुनेछ। धन्यवाद। जोरदार तालीले स्वागत गरौँ डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूलाई।
ओम ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ भद्रं तन्न आशुभ। सद्यो जातं प्रपद्यामि सद्यो जाता वै नमो नमः। भवे भवे नाति भवे भवस्व मां भवद्भवाय नमः। यस सभागारमा उपस्थित राष्ट्रिय समावेशी आयोगका आदरणीय अध्यक्ष डाक्टर रामकृष्ण तिमल्सिनाज्यू, साथसाथै आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा यो आधा आकाश ढाक्ने नारी शक्ति मातृशक्तिको प्रतिनिधित्व गर्दै आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय उपसभामुखज्यू, साथसाथै यस सभागारमा भिन्न भिन्न आयोगका सचेतकज्यूहरू र राष्ट्रिय समावेशी आयोगका भिन्न भिन्न माननीयज्यूहरू सबैलाई व्यक्तिगत रूपमा म हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। उपस्थित नेपाल गृहिणी महिला सङ्घकी अध्यक्षज्यू र महिला गृहिणी महिला सङ्घका सम्पूर्ण हाम्रा आदरणीय मातृशक्ति भिन्न भिन्न क्षेत्रबाट उपस्थित सबैलाई अभिवादन गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा नारी शक्तिहरूलाई र मातृशक्तिहरूको सन्दर्भ यति मात्र होइन, अघि स्वागत मन्तव्यमा आदरणीय माननीय दिदी राममाया ओझाज्यूले भनिसक्नु भएको छ कि कृष्णमाया ओझा दिदीले राम र कृष्ण आखिरी विष्णुमाया दिदीलाई म यति कहिलेकाहीँ के हुन्छ नि स्मृति दिदीलाई हार्दिक हार्दिक राम कृष्ण विष्णु नारायण जे भने एउटै स्वरूपलाई भनिन्छ एक, यस कारणले दिदीलाई हार्दिक हार्दिक आभार। उहाँले बडो सान्दर्भिक, मैले पनि वर्षौँदेखि उठाएको विषय यही हो। जब भगवान् शिवलाई अर्धनारीश्वर भनिन्छ भने शिवले अर्धनारीश्वर स्वरूप किन देखाउनु भयो भन्दाखेरि आधा पुरुष म शिव हुँ आधा शक्ति हो भनेर भगवान् शिवलाई अर्धनारीश्वरको पूजा गरिन्छ। यो सन्दर्भ हो तिज। तिजको समावेशीकरण र बीचको अन्तर सम्बन्धका आयामहरूमा डाक्टर रामकृष्ण तिमल्सिनाज्यू र साथसाथै समावेशी आयोगका सम्पूर्ण मान्यज्यूहरूले, साथै हाम्रो कमल भट्टराईज्यूले मलाई पठाउनु भयो एउटा पत्र, त्यसपछि यसमा अलिकति मैले शास्त्रीय आयाम, सांस्कृतिक आयाम, समावेशी आयाममा अलिकति खोजेँ। यसमा बडो महत्त्वपूर्ण आयामहरू देखियो कि आफैमा यो तिज नै समावेशी रहेछ। तिज आफैमा नेपाल मूर्त र अमूर्त संस्कृति, नेपाल कस्तो हो भने मूर्त र अमूर्त संस्कृति र सभ्यताको मूल केन्द्र हो। मूर्त संस्कृति र अमूर्त संस्कृति दुईटा संस्कृतिहरू यहाँ छन्। मूर्त संस्कृति जो प्रत्यक्ष रूपमा देखिन्छ, अभ्यास गरिन्छ, यो संस्कृति मूर्त संस्कृति हो भने अमूर्त संस्कृति वास्तवमा जो सनातन रूपमा नेपालका जात जाति भाषा भाषी संस्कृति परम्परा समुदायले विभिन्न आयाममा जो शास्त्रीय प्रमाण छैन, शास्त्रमा त्यसको विषयमा छैन, तर के छ, अभ्यास भइरहेको छ, अभ्यास भइरहेको छ। तराईमा मिथिलामा अभ्यास भएको यो तिजको पर्व पहाडमा, हिमाली क्षेत्रमा, भावर क्षेत्रमा र तराईमा विभिन्न जाति जनजातिमा अभ्यास भएको मूल आयामले के गर्छ, मूर्त र अमूर्त दुईटै संस्कृतिलाई यो आयामलाई यो समावेशी देखिन्छ। विविधतायुक्त एकता, तर हाम्रो संविधानमा के लेखेको छ, बहुधार्मिक बहुसांस्कृतिक जुन आयाम छ, बहु शब्दले के बुझाइरहेको छ, सम्पूर्ण आयामलाई छोएको छ। नेपाल बहुधार्मिक हो, यहाँ विभिन्न धर्म मत पन्थ सम्प्रदाय साथसाथै सम्प्रदायहरूको उपासनाको पद्धति भिन्न भए पनि मूल के हो भने मूल भगवान शिव र शक्तिको पूजा नै हो। त्यस कारणले गर्दा यहाँका रीतिरिवाजहरू, चाडपर्वहरू, उत्सव पर्वहरू के छन् भन्दाखेरि यहाँ सम्पूर्ण विकसित जो नेपाल हो यो समावेशी प्रकृतिको छ, यसको चरित्र नै समावेशी छ। यो राष्ट्रको चरित्र नै के छ, समावेशी छ। तिज त हजारौँ वर्षदेखि आएको, तर यो वास्तवमा तिज कहाँबाट सुरु भएको छ भन्दाखेरि किराँतेश्वर भगवान शिवलाई पूजा गरेर सुरु भएको रहेछ।
अद्भुत छ नि, पारोहाङ र सुम्निमाको पूजा गरेर सुरु भएको छ तिज। सुरुवात हेर्नुभयो भने अध्येताहरूले के खोज्यो भने पारोहाङ र सुम्निमा हिमालका देवता हुन् भगवान शिव र पार्वती। पारोहाङ र सुम्निमालाई पूजा गरेर किराँत सभ्यताको त्यो मूल थलोबाट सुरु भएको छ। त्यो कैलाश र मानसरोवरको तल्लो भेग, साथसाथै कञ्चनजङ्घाको माथिल्लो भेग र गौरी शङ्कर हिमालको महाकैलाशको 4-5 कैलाश जो छन्, यी कैलाशको बीचमा अभ्यास भएको भगवान शैव संस्कृतिको मूल स्रोत भगवान शिवबाट सुरु भएको मानिन्छ। त्यसकारणले यहाँ मनाइने प्रत्येक जात्रा पर्वहरू के छन् भने उत्सवहरू हाम्रा यी साझा आभूषणहरू हुन्, यी सभ्यताहरू हाम्रा साझा आभूषणहरू हुन्। यसमा विश्वमा जहाँ रहे पनि अर्को आयाम के छ, विश्वमा हामी जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि हाम्रो मौलिक चाडपर्व विविध जात जाति भाषाभाषीहरू बीच आपसी के छ, भ्रातृत्व छ, साथसाथै आत्मीय सम्बन्ध स्थापित गरेर एकताको सूत्रमा हामीलाई बाँडेको छ। यो पर्वले कसरी यसको व्याख्या त हामी तल गर्नेछौँ। एकताको सूत्रमा हामी बाँधिएका छौँ, हामी भिन्न भिन्न आयाममा छौँ, तर पनि हाम्रो उपासनाको पद्धतिले हामीलाई जोडिराखेको छ। यो उपासनाको पद्धतिले हामीलाई जोड्दछ। त्यस कारणले हाम्रा चाडपर्वहरू पनि जति पनि छन् अलग्गै पहिचान भए पनि के छ, त्यसको मूल उद्देश्य के छ, समावेशी सिद्धान्तमा, निश्चित रूपमा समावेशी सिद्धान्तमा त्यो आधारित छ, किनकि त्यो आफै समावेशी छ। यसको एउटा पक्ष यो रह्यो। दोस्रो सन्दर्भ, हरेक सौर, म एउटा ज्योतिष र वास्तुको अध्येता भएको हुनाले मैले यसमा खोज्दा सौरमास र चान्द्रमास अनुसार दुई खालका परम्पराहरू हाम्रा पर्वहरू छन्। एउटा सौरमास अनुसार मानिने पर्वहरू छन् जो सङ्क्रान्ति, साथसाथै भक्तपुरको बिस्किट जात्रादेखि विभिन्न आयामहरू छन्, त्यसमा धेरै लामो जान सकिन्छ, त्यसमा हामी नगएर सौरमास अनुसार मनाइने माघे सङ्क्रान्ति यो पूर्ण समावेशी छ। सबै जात जाति भाषाभाषीले माघे सङ्क्रान्ति मनाउनुहुन्छ, त्यो समावेशी छ। नेपालका जति पर्वहरू छन् ती समावेशी प्रकृतिका छन्, किनकि त्यो माघे सङ्क्रान्ति किन नहोस्, तिज किन नहोस्, अन्य विविध चाडपर्वहरू छन्। पूर्वदेखि पश्चिमसम्म तराई हिमाल पहाड सबै ठाउँ सबै पर्वहरू त्यो समावेशी युक्त छ। भाषा भिन्न होला, भन्ने प्रक्रिया भिन्न होला, तर उपासनाको पद्धति भिन्न भए पनि मूल गन्तव्य के छ भने त्यो उपासना, त्यो साधना, त्यो समर्पण, त्यो त्याग, त्यो शान्ति, त्यो भ्रातृत्व र परिवारको सुख शान्तिको कामना गरिएको छ। यस कारणले पनि त्यो आफैमा पनि के छ, यहाँ गरिने व्रतहरू पनि चान्द्रमास अनुसार जसरी तिजलाई हामीले भर्खरै जन्माष्टमी मनायौँ, जन्माष्टमी पर्व वास्तवमा यो पनि आफै एउटा दार्शनिक छ। यसमा यो पनि विभिन्न आयामहरूमा विश्वका सारा देशहरूमा जन्माष्टमी भिन्न भिन्न आयामहरूमा मनाइन्छ। भिन्न भिन्न आयाममा चन्द्रमास अनुसार मनाइने अष्टमी पर्व मनाइने पर्वहरू र साथसाथै यो आयाम पनि छ। र मूल आज हामी तिजमा केन्द्रित हुँदाखेरि के देखिन्छ भने नेपालको जति पनि सांस्कृतिक पर्वहरू छन् यसमा अघि आदरणीय दिदीले स्वागत मन्तव्य भनिसक्नु भएको छ कि नाच्न गाउन मात्र होइन, अब हामीले विहङ्गम र एउटा बहसको आवश्यकता छ। त्यो बहस त्यो विभिन्न समाजले जुन निरन्तर अभ्यास गरेर आएको परम्परा छ, मान्यताहरू छन्, त्यो मान्यताको अहिले जुन खालको परिभाषा बाहिर देखिएको छ त्यो मान्यताहरूलाई जसरी परिभाषित गरिँदैछ, तिज भनेको नाच्ने गाउने उत्सव गर्ने दुःख सुखका विरहका गीतमा मात्र गाउने होइन, उपासनाको पद्धति, सात्विकता, साधना, उपासना, आफ्नो शुद्धिकरण पनि यहाँ छ। यसमा केही पर्वहरू हाम्रा छन्, यो तिजदेखि गरिने 4 दिनका पर्वहरूमा त्यस विषयमा चर्चा गरिनेछ। यसका साथसाथै अब यो हरितालिका तिज भाद्र शुक्ल पक्षको शास्त्रीय आयाम के छ, चान्द्रमास अनुसार भाद्र शुक्ल पक्ष द्वितीयदेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ यो पर्व। भाद्र शुक्ल द्वितीयको दिन दर खाने भनिन्छ। द्वितीयको दिन दर भनेको के हो त्यसको व्याख्या अहिले मैले केही समय गर्नेछु। दरको जुन परम्परा छ यो पनि बडो दिव्य छ, स्वास्थ्य वर्धक छ, यसको आयाम पनि छ। दर भने केलाई भन्ने त भन्ने सन्दर्भ छ। यसका साथसाथै प्रथम दिवसको दिन जसरी दर खाइन्छ, तिजको पूर्व सन्ध्यामा आमा दिदीबहिनी छोरी चेली परिवारको सदस्यहरू कोही माइतीमा गएर जसरी यसरी भेला भएर यो पछिल्लो समय धेरै लामो महिना महिना म सञ्चारमा काम गर्ने भएकोले महिना महिनादेखि दर खाने चलन सुरु हुन्छ। त्यसले एउटा राम्रो पक्ष पनि छ। हेर्नुहोस्, हामी भड्किलो भयो खर्चिलो भन्छौँ, तर त्यो मात्रै होइन, त्यसले राम्रो पक्ष के छ भने वर्षभरि 11 महिना 15 दिनसम्म एक खालको काममा व्यवस्थित भने महिलाले 15 दिन पहिलेदेखि उत्सव मनाउनु भयो, गाउनुभयो, नाच्नुभयो, पर्वहरू मनाउनु भयो भने त्यसमा आपत्ति किन? आपत्ति गर्नु हुँदैन, किनकि उहाँहरूको भेटघाट हुन यति व्यस्तता बिच पनि 15 दिन निकालेर दिदीबहिनीहरू चेलीबेटीहरू भिन्न भिन्न ठाउँ भेटघाट गर्नुहुन्छ। आफन्त जति जति साथीभाइहरू मित्र चेलीबेटीसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, सुख दुःखका कुराहरू साटिन्छ भने त्यसमा कुनै पनि हामीले व्यवधान देख्दैनौँ, किनकि त्यसमा विकृति भन्दा अनावश्यक खर्च गर्ने होइन।
अनावश्यक खर्च नगर्ने, अघि दिदीले भने जस्तै बिना कामका गरगहनाहरू प्रदर्शन के आवश्यक छ? त्यस कारणले गर्ने के भन्दा सुख दुःखका कुराहरू, राष्ट्र, संस्कृति, समाज, परम्परा, पारिवारिक आयाम, आत्मीयता, यी सारा आयामहरू त जोडिन सक्छन् नि। त्यस कारण यो आयाम पनि सकारात्मक पक्ष हो भने अनावश्यक खर्चिलो बनाउनु चाहिँ यो नकारात्मक पक्ष हो। त्यस कारण सकारात्मक नकारात्मक दुइटै छन्। खर्चिलो बनाउने आयाम त सामर्थ्य अनुसार खर्च चलिरहेको छ, तर मूल कुरो सामर्थ्य नहुनेले अनावश्यक खर्च गर्नु हुँदैन, शास्त्रले पनि निषेध गर्छ। त्यस्तालाई त त्यस्तो कर्म गर्नु हुँदैन भनेको छ। तपाईँको गोजीमा पैसा छैन, अनावश्यक ऋण लिएर ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत त गर्नु भएन। यो शरीर नाश मान्छ, ऋण गरेर घिउ पिउ भन्ने त भएन। त्यस कारणले गर्दा तडक भडक होइन, तर भेटघाट, रमाइलो, सुख दुःख यस्तो लागि त बडो दिव्य छ यो पर्व। यसका साथसाथ अर्को सन्दर्भ छ। यो प्रथम दिन गरिने जुन दर खाने विधान त्यहाँ थियो, दर खाने विधानमा काँक्रो र काँक्रो, बारीमा फलेको काँक्रो र दही मिलाएपछि त्यसलाई दर भन्दो रहेछ। दर केलाई भनिँदो रहेछ? काँक्रो र दही मिलाएपछि त्यो दर हुन्छ। खानुपर्ने चाहिँ त्यो रहेछ। वर्षा ऋतु छ, स्वास्थ्यको समस्या छ भनेदेखि के हुन्छ, काँक्रोले सबैभन्दा धेरै हाम्रो पाचन तन्त्र ठिक गर्छ। वर्षा ऋतु भएको हुनाले काँक्रो र दही मिलाएर खानुभयो भने के हुन्छ, स्वास्थ्य ठिक हुन्छ, तपाईँको सम्पूर्ण आँतको समस्या जान्छ। त्यस कारणले दही र काँक्रो मिलाएर खाने, त्यसको नाम के हो? दर। दर के रहेछ? काँक्रो र दही मिसाएर। अर्को दरको परिभाषा के रहेछ, मैले त्यहाँ राखेको पनि छु। अर्को चाहिँ दुधमा, गाईको दुध अथवा भैँसीको कुनै पनि दुधको परिकारहरूमा चामललाई मजाले भुटेर बनाएर त्यसलाई ढक्कने भन्छन् यहाँको परम्परामा, होइन? त्यो खाने रहेछ। दही काँक्रो एकतिर, साथसाथै दुधको परिकार, दुध र दही, किन हामी कृषि प्रधान देश हो, यहाँको परम्परा नै गाई रक्षक हौँ हामी, गोर्खाली के हौँ, गाईका रक्षक हौँ। गाईबाट नि गोर्खा, गाईले पत्ता लगाएको भगवान् शिवजी, पशुपतिनाथ कसले पत्ता लगाएको? गोमाताले पत्ता लगाएको। राष्ट्रदेव किन पशुपतिनाथ भन्यो भन्दा गाईले पत्ता लगाएको हुनाले गोरक्षक गोर्खाली भनेको नेपालीलाई। पशुपतिलाई केन्द्रमा राखेर गोरखनाथ, गोर्खाली, गोरख श्री श्री गोरक्ष भवानी भन्नुको कारण गाईले पशुपतिनाथ पत्ता लगाएको हुनाले पशुपतिनाथका हामी के हौँ? उपासक उहाँ शिव पार्वतीको स्वरूपमा हामी देखिरहेका छौँ। किन यो आयाम किन भन्दाखेरि यो व्रतको सन्दर्भमा पहिलो दिन खाने यो जति पनि छ विभिन्न आयामहरू छन्, त्यसका साथसाथै त्यो किन दर आयो भन्दा जङ्गलमा भगवती पार्वती, धार्मिक आयाम अलिकति अगाडि जाउँ। यसको धार्मिक आयाम के छ भने त्यो रात्रिको कालीन समय अलिभी हरिता यसमासा हरितालिका भनेर भनेछ। अलिभी हरिता यसमासा हरितालिका, यसको शास्त्रीय आयाम के हो? अलिभी भनेको सखीभी, सखी भनेको को? साथीहरू। यो कथा एकदम छोटकरी म यहाँले सायद तिजको कथा व्रत सुन्नै भएको होला। यो आयाममा के छ भने भगवती पार्वती ब्रह्मा हिमालयकी पुत्री पार्वती भगवान शिवलाई पतिको रूपमा वरण गर्न चाहनुहुन्थ्यो, त्रिलोकी भगवान शिवलाई पतिको रूपमा वरण गर्न चाहनुहुन्थ्यो। त्यो क्रममा हिमालयले के गर्नु होइन, चराचर जगतका पालक विष्णुसँग यिनको बिहा गरिदिनु पर्यो भनेर जब कन्यादानको समय सुरु हो, सबैतिर यो चर्चा हुन थाल्यो। भगवती पार्वतीलाई मनमा पीडा भयो। भएपछि सखीहरूले, सखीभी हरिता यसमा सा हरितालिका, सखीभी साथीहरूले हरण गरे उनलाई र लिएर गए जङ्गलमा। कहाँ गए? जहाँ काँक्रो घारी थियो, नदीको किनार थियो, गुफा थियो। द्वितीयको दिन रात्रिकालीन समय लगेर उहाँ लुकाए। सखीहरूले गएर पार्वतीलाई त्यहाँ लुकाएपछि त्यो नदीको किनार थियो, रात्रिकालीन द्वितीयको जुन दिन छ हामी दर खान्छौँ नि राति, अब त्यहाँ के थियो, घरबाट भागेको मान्छे कहाँ जाने, ओडारमा बस्नु छ, साथीहरूसँग सत्सङ्ग गर्नुभयो रातभरि, त्यसपछि त्यहाँ काँक्रो र दही प्राप्त भयो। त्यसरी भनिन्छ कहीँ कहीँ हाम्रा उपासकहरूले, स्वामीजीहरूले यसमा भाष्यमा लेख्नु भएको छ यसमा। त्यसपछि उहाँले रात्रिभरि त्यही परिकारहरू खाएर त्यहाँ कन्दमूल खाएर भनिएको छ, कहीँ कन्दमूल खाएर उपास रातभरि बस्नुभयो, जागरण गर्नुभयो रातभरि, र तिजको रात्रि उहाँहरूले दर खानुभयो। दर खाएपछि बिहान तृतीयाको दिन थियो, त्यो भाद्र शुक्ल तृतीयाको दिन बिहान थियो, उठेर त्यहाँ शिवको शिवलिङ्ग बालुवाको बनाउनु भयो र त्यहाँ पूजा गर्न थाल्नुभयो। पूजा गर्न थालिसकेपछि भगवती पूजा गर्न थालिसकेपछि भगवान शिव प्रकट हुनुभयो त्यो बालुवाको शिवलिङ्गबाट। यो अमूर्त र मूर्त संस्कृति मैले सुरुमै भनेको छु नि, यो आयाम शास्त्रीय आयाम र विशेष गरेर अमूर्त र मूर्त संस्कृति दुईटै आयामबाट पुष्टि हुने आयाम छ। त्यस कारणले त्यहाँ बसेर तपस्या गर्दा भगवान शिव प्रकट हुनुभयो र उहाँले के भन्नुभयो, तथास्तु, तिम्रो कल्याण होस्, तिमीले जे चाहन्छौ त्यो पुरा हुन्छ र जब कन्यादानको समय आउँछ म त्यहाँ प्रकट भएर म कन्या वरण गर्नेछु, तिमी घर जाऊ भनेर भगवान शिवले पार्वतीलाई भनेपछि पार्वती घर फर्किनुभयो। विवाह हुने क्रम थियो, भगवान साक्षात् महादेव कन्यादानको समय प्रकट हुनुभयो, त्यसपछि लिएर पार्वतीको कन्यादान भयो भन्ने छ। त्यो अक्षय तृतीयाको दिन भएको विवाह भएको भन्ने प्रसङ्ग पाइन्छ। अक्षय तृतीया दिन अहिले यहाँ यति बेला भेट भयो, बिहा कहिले भयो? अक्षय तृतीयाको दिन, वैशाख शुक्ल तृतीयाको दिन, जहाँ परशुराम जयन्ती भनिन्छ, त्यसको दिन भगवान् शिव पार्वतीको विवाह भएको, धुमधाम काशीमा आदि गरेका द्वार ज्योतिर्लिङ्गमा शिव पार्वतीको विवाह भएको। एकजना मित्र हुनुहुन्थ्यो, डेटिङ चाहिँ अलिकति सुरु भएछ, बिहा चाहिँ त्यति, म्यारेज चाहिँ त्यति बेला भएछ भन्नुहुन्थ्यो एकजनाले। रमाइलो प्रसङ्ग मैले जोडेँ। त्यस्तो आयामहरू थिए। र किन भन्दाखेरि स्वतन्त्रता हेर्नुहोस्, पार्वती शक्तिमा स्वतन्त्रता स्वच्छन्दता छ। आफूले चाहेको वर ग्रहण गर्ने, दिदीलाई भन्नुभयो नि, चाहेको वर ग्रहण गर्ने सामर्थ्य थियो, त्यो सन्देश दिइरहेको छ यसमा। तपाईँले पति छान्ने पहिले वरमाला भनिन्छ नि, कोही उपयुक्त छ, साधक छ, ज्ञानी छ, धर्मात्मा छ, राम्रो व्यक्ति को छ, को मेरो लागि योग्य वर छ, म मेरो योग्यता अनुसार भनेर खोज्ने परम्परा त प्राचीन कालदेखि हो नि। त्यस कारणले त्यो आयाम हो, त्यो आयाम पनि तिजमा जोडिएको छ। यसका साथसाथै तिजको प्रसङ्गमा नरनारीहरूले आपसमा व्रत गर्ने, त्यसपछि तिजको व्रत सन्ध्याकालीन समय अघि आउँदै गर्दा एकजना दिदीले तिजको व्रत गर्ने चाहिँ भनिदिनु होला, अलिकति भनिदिनुहुन्थ्यो मलाई कानमा। अनि मैले के तिजको व्रत जसरी दर खाइयो भोलिपल्ट निराहार भन्ने धेरैले गर्नुहुन्छ, त्यो कदापि छैन। शास्त्रमा 5वटा चिज खान निषेध गर्दैन व्रतमा। पहिलो ताम्बुल, पान निषेध गर्दैन, ताम्बुल, कन्दमूल निषेध गरिँदैन। त्यसपछि जल, पय भनेको दुध निषेध गरिँदैन, फलफुल निषेध गरिँदैन। जल, कन्दमूल, फल, पान, ताम्रपत्र आदि, ताम्बुल भन्छ, तामपत्र भनेको फेरि ताम्बुलको भिन्न अन्न अर्थ नलागोस्, त्यो पानपत्र, पानको पात, फल, जल इत्यादि ग्रहण गर्ने शास्त्रीय आयाम हो। त्यसकारण दिनभरि पानी नखाएर व्रत गर्ने विधान छैन। म टेलिभिजनमा 20औं वर्षदेखि लाइभ प्रत्यक्ष प्रसारण गर्छु भनिरहेका छौँ, पानी नखाए व्रत गर्ने होइन, त्यहाँ लेखेको पनि छैन। एउटा निर्जला एकादशी भन्ने छ, त्यो अर्कै छ, त्यो आयाम, त्यसको जल नपिकिने गर्ने। तर यो तिजमा तपाईँले जल, फल, ताम्बुल, कन्दमूल खाएर व्रत गर्न सकिन्छ, एउटा आयाम। यो तिजको सन्ध्याकालीन समय भगवान शिवको व्रत पूजा आराधना गर्ने, ऋषिहरूको पूजा गर्ने र पतिले पत्नीको सुख शान्तिको कामना गर्दै, पतिले पत्नीको सुख शान्तिको कामना गर्दै गरिने व्रत हो। त्यहाँ भनेको छ शिवले पनि पार्वतीको लागि गर्नुभएको छ, पार्वतीले पनि शिवलाई गर्नुभएको छ नि, यहाँ कहाँ विभेद छ? विभेद त कहीँ छैन। अहिले कसले गर्यो भन्दाखेरि अब त्यसो धेरै नजाउँ, त्यसमा कारण के छ नि अभ्यास। अहिले विशेष शास्त्रीय आयाममा जसरी छोरी चेलीहरूले वर्षभरि चाहिँ त्यो क्रिया बस्ने पनि गर्नुभएको छ, देखेको छु मैले, त्यो त शास्त्रीय होइन नि त। वर्षभरि पितामाता बित्दाखेरि वर्षभरि गर्नुपर्ने आयाम होइन, तर मानिसले चलाइरहेका छन्, अभ्यास गरिरहेका छन्, हामीले के भन्ने, यो आयाम छ। यसका साथसाथै तिजको दिन सन्ध्याकालीन समय व्रत गर्ने, उपासना गर्ने, साथसाथै अर्को चौथो दिन, तेस्रो दिन भयो, चौथो दिन जसरी तिज भयो, चौथो गणेश चौथी, गणपतिको उत्पत्ति मानिन्छ, चौथी गणेश चौथी भनिन्छ। गणेश चौथीको दिन पवित्र नदीहरूमा चौथी र पञ्चमी दुईटा आयामहरू छन्। एउटा चौथी दिन गणेशको उत्पत्ति कथाको सन्दर्भ छ, एउटा भेदहरू भिन्न छन्। भगवान गणेशको स्वरूप जुन हात्तीको शिर भएको गणेशको स्वरूप प्राप्त भएको यो मङ्गल चौथी भनिन्छ, भाद्र शुक्ल चौथी त्यसलाई मानिन्छ। त्यसै पञ्चमीको व्रतमा धेरै गहिरो खोजेँ मैले। आयुर्वेदका केही ग्रन्थहरूमा त्यो राख्दा धेरै लामो भएको हुनाले 365 दत्युन गर्ने विधान रहेछ। 365 दत्युन के चाहिन्छ त्यहाँ? अपमार्ग। अपमार्ग थाहा छ नि यहाँहरूलाई? अपमार्ग यति ठुलो औषधि रहेछ, तिनवटा आयाममा त्यो औषधिले काम गर्दो रहेछ। वर्षा ऋतु छ, शरीरमा विभिन्न प्रकार रोग व्याधिहरू छन्, अपमार्गको पातलाई 365 पातलाई कुटेर घोल बनाएर शरीरभरि लेपन गर्ने, त्यो अपमार्गको डाँठले दत्युन गर्ने, अपमार्गको सम्पूर्ण त्यसको पञ्चाङ्ग भनिन्छ, जरा, बोक्रा, फुल, पात, त्यो सारा आयामलाई एकत्रित गरेर तपाईँले शरीरमा यदि लाउनु भने वर्षभरि कुनै पनि रोग लाग्दैन। अपमार्गमा त्यति सामर्थ्य त्यो दत्युन 365 अपमार्ग 365 प्रकारका औषधिको विधान गरिन्छ। तर सबै औषधिको मूल औषधि के हो? अपमार्ग। अपमार्ग दत्युन भनिन्छ। त्यो अपमार्गले शरीर स्नान गर्ने, शुद्धिकरण गर्ने, वर्षा ऋतुमा शरीरको शुद्धिकरण गर्ने, यसका साथसाथै दन्तधावन र शारीरिक र आत्मिक शुद्धिको प्रयासहरू गर्ने, त्यसपछि सप्तऋषिको पूजा गर्ने, त्यो पञ्चमीको दिन सप्तऋषिको पूजा गर्ने विधान छ। अष्टचिरञ्जीवीको पूजाको विधान गरिन्छ, ऋषिहरूको पूजा गर्ने। अष्टचिरञ्जीवी चराचर जगतमा 8वटा अष्टचिरञ्जीवी कहिले पनि उहाँहरू नित्य निरन्तर हुनुहुन्छ। उहाँहरू हनुमान, बलि, व्यास, कृपाचार्य आदि गरेका अष्टचिरञ्जीवीहरू अहिले पनि साक्षात हुनुहुन्छ भन्ने आयाम छ, शास्त्रीय आयाम। त्यस कारणले त्यो ऋषिहरूको र ऋषिकाहरूको पूजा गर्ने विधान गरिएको छ ऋषि पञ्चमीमा। यसका साथसाथै तिजको यति पूजाको विधान, स्वास्थ्य रहने सबैको नैसर्गिक अधिकार हो नि, त्यसकारणले पञ्चमीको व्रत पनि सबैले गर्ने र शरीरको शुद्धिकरणको लागि, आत्मिक शुद्धिको लागि गरिने एउटा आयाम रह्यो। यसका साथसाथै अर्को पक्ष छ, तिजले हाम्रो संस्कृति र समावेशीकरण बीचको अन्तर सम्बन्धलाई विभिन्न आयामबाट पुष्टि गर्दछ। कसरी गर्छ भन्दाखेरि धार्मिक आयाममा शास्त्रीय मान्यता अनुसार पौराणिक कालको जुन कथा मैले यहाँलाई बताइसकेको छु। यसका साथसाथै अर्को सन्दर्भ छ, शास्त्रीय आयाममा पनि हामीले गरिने जति पनि पूजा उपासनाहरू छन् ती उपासनाहरू पनि त्यो व्रत कथामा पनि विभिन्न आयामहरू आउँछन्, विभिन्न पक्षहरू आउँछन्। ती पक्षहरू पनि यस्ता छन् जसले समाजको बहुआयामिक र बहुभाषिक र बहुधार्मिक चरित्रलाई पुष्टि गर्दछ। अब तिज ग्रन्थ चारवटा लिपिमा रहेछन्। तिजको व्रत कथा केमा छ? एउटा तिब्बती लिपिमा रहेछ। तिजको व्रत कथा केमा पाइन्छ? तिब्बती लिपिमा पाइन्छ। राष्ट्रिय अभिलेखालय गएर हेर्नु भने तिब्बती लिपिमा रहेछ। यसका साथसाथै नेवारीको रञ्जना लिपिमा पनि छ तिजको बारेमा। रञ्जना लिपिमा पनि तिजको कथा पहिलो कहाँ लेखिएछ? रञ्जना लिपिमा तिजको कथा लेखिएको रहेछ, रञ्जना लिपिमा। त्यसपछि यो शैव संस्कृतिको क्षेत्र भएको हुनाले त्यसपछि संस्कृतमा आएको छ, त्यसपछि नेपालीमा त्यसको अनुवाद गरिएको छ। भनेपछि चारवटा भाषामा त प्रष्ट देखियो। तिब्बती भाषामा हिमाली भोट भाषा भनिन्छ, भोट भाषामा यो देखियो। भोट भाषामा पनि त्यसको बारेमा छ, तिजको बारेमा छ, शिव पार्वती कथाको प्रसङ्ग छ, कैलाशका देवताको बारेमा प्रसङ्ग छ। तिज व्रत कथा र गणपतिको उत्पत्तिको कथा चाहिँ भोट भाषामा पनि छ। यसका साथसाथै अर्को सम्बन्ध छ, तिजको व्रतले र परम्पराले जात जाति बीच, शक्तिका उपासकहरू बीच, नर नारीहरू बीच परस्पर के छ, सम्बन्ध जोडिरहेको छ। समाज, नेपाली समाज सहिष्णु छ, यो प्रश्न देखिन्छ। समाज सहिष्णु छ, तर केही मुठीभर व्यक्तिहरूले असहिष्णु बनाइरहेको छ समाजलाई। त्यो हामीले विचार गर्नुपर्ने विषय छ। हाम्रा पर्वहरू हजारौँ हजार वर्षदेखि अभ्यास भएर आइरहेका छन्, तर समाज सहिष्णु छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर कहिलेकाहीँ यसलाई यो असहिष्णु छ जस्तो देखाइन्छ, त्यो त वास्तवमा सार र रूप हुन्छ नि दुईटा, छायामा असहिष्णु देखिए त्यो होइन, कदापि पनि होइन। किनकि तिज पर्व यस्तो जसले सम्पूर्ण सहिष्णु हजारौँ हजार वर्षदेखिको अभ्यास त छ, सबै नरनारीले यसको अभ्यास गर्छन्। त्यसकारण यो सामाजिक आयाममा पनि शक्ति उपासक नारीहरूले समाजलाई जोडिराख्नु भएको छ। आधा आकाश जसले जोडेको छ, नारी शक्ति र पुरुष शक्ति के हुन्? एक अर्काका पूरक हुन्। यदि नारी शक्ति र पुरुष शक्ति एक अर्काका पूरक हुँदैन थियो भनेदेखि समाज कसरी गतिशील हुन्थ्यो, हजारौँ वर्षदेखि कसरी आउँथ्यो? त्यस कारणले मैले बारम्बार, मान्य उपसभामुखज्यू पनि हुनुहुन्छ, मैले बारम्बार लेखेको पनि छु, 50% नारीलाई आरक्षण चाहियो मैले भनेको छु। तपाईँहरूको आवाज हाम्रो लिली दिदी पनि हुनुहुँदो रहेछ यहाँ, लिली थापाज्यू आदरणीय भर्खर मैले देखेँ कि सबै विभिन्न मान्यज्यूहरूलाई म के भन्छु भने तपाईँ 33मा नअड्कनिहोस्, भगवान् शिव र पार्वतीको शक्ति मान्यो भने तपाईँ 50 का 50 माग्नुहोस्, अनि मात्र तपाईँहरूको वास्तवमा अनि राष्ट्रको कल्याण हुन्छ। अनि राष्ट्रले उन्नतिको आधारमा भगवान् शिव र पार्वती जब अर्धनारीश्वर हुन्छन् 33मा किन अड्किनु भएको? म सबैलाई आग्रह गर्छु एकदम निवेदनका साथ 50% अबको आरक्षण हामीलाई चाहियो भन्ने। आरक्षणलाई योग्यता पनि तयार गर्नु पर्यो, योग्य पनि हुनु पर्यो। हाम्रो डाक्टर साहबले भन्नुहुन्छ, विष्णुप्रसाद डाक्टर हाम्रो राष्ट्रिय समावेशी आयोगको अध्यक्षज्यूले, कि योग्य बनेपछि त तपाईँले 50% योग्यता पनि निर्माण गर्ने साथसाथै 50% पनि हामीले चाहियो हामीलाई भनेर भन्ने। त्यो भनिएन भनेदेखि समाज अगाडि बढ्न गाह्रो छ। यो दूरगामी हामीले अभ्यास गर्न आवश्यक छ। यसका साथसाथै दाम्पत्य जीवन सुखमय होस् भनेर पति पत्नी बीच सुख शान्तिको कामना गर्दै गरिन्छ। अविवाहितले किन गर्ने त भन्दाखेरि परिवारको शान्तिको लागि, परिवारको उन्नतिको लागि, परिवारको समृद्धिको लागि। पुरुषले किन गर्ने भन्दा पुरुषले पनि व्रत गर्ने विधान हो शास्त्रीय, किनकि पुरुषले पनि आफ्नी पत्नीको, आफ्नो सम्पूर्ण परिवारको कामना गर्दै व्रत गर्नुपर्ने हो। र साथसाथै अविवाहित नारीहरूले किन गर्ने भन्दाखेरि जीवन सुखमय होस्, अध्ययनमा विभिन्न आयाममा हामीले सुख शान्ति प्राप्त गरौँ, पति मात्र पाऊँ भनेर होइन। एउटा मिथक यस्तो बनायो कि पति प्राप्तिको लागि मात्र तिज गरिन्छ भन्ने कदापि पनि होइन। स्वास्थ्यको लागि, आत्मिक सन्तुष्टिको लागि, आध्यात्मिक जागरणको लागि, साथसाथै आफ्नो संस्कृति परम्पराबीच गौरव गर्नको लागि पनि व्रत हो। आफ्नो परम्पराबीच, आफ्नो संस्कृतिबीच, आफ्नो मान्यताबीच यदि हामीले गौरव गर्न सकेनौँ भने हाम्रो पतन निश्चित छ। त्यसकारण हाम्रो संस्कृति परम्पराबीच पनि हामीले गौरव गर्दै अगाडि बढ्नुपर्छ। संस्कृति परम्परा, मूर्त अमूर्त संस्कृतिलाई पनि गौरव गर्ने आयामहरू यहाँ स्थापित भएर जान्छन्। यसका साथै सङ्गीत र गीत सङ्गीतको माध्यमबाट आफ्ना दुःख पीडाको आयामहरूलाई बताउने जुन क्रम छ, त्यो दुःख पीडालाई पनि बोध गराउने। कहाँ भन्दा साथीहरू भेटिन्छ, सखीहरू भेटिन्छ भनेदेखि दुःख पीडाका कुराहरू पनि एक आपसमा जब आदान प्रदान गरिन्छ त्यसले के हुन्छ, मन हल्का हुन्छ नि। तपाईँलाई दुःख लागेको छ भने कसैले आफ्नो कुरा भन्नु भने के हुन्छ, पीडा कम हुन्छ। त्यस कारणले तिज पनि यो आयाममा गीत सङ्गीत पनि आवश्यक छ। धेरैले सोध्ने हुन्छ रातो नै साडी किन रातो, हरियो, पहेँलो, निलो, कालो, पहेँलो, विभिन्न आयामहरू छन्, सात रङहरू छन्, विभिन्न प्रकारको आयामहरू छन्। अनि रङको आयाम के हो भन्दाखेरि भगवान शिव शक्तिको स्वरूप के हो? रातो। रातो किन हो भन्दाखेरि रातो सौभाग्य, रिद्धि सिद्धि शुभलाभ र सौभाग्यको प्रतीक रातो हो। त्यस कारणले रातो के हो? सौभाग्यको प्रतीक हो। त्यस कारणले रातो साडीको विधान, रातो मङ्गलसूत्रको विधान, पोते टिका आदिको विधान पनि त्यसरी गरिएको छ। त्यो फेरि यो रातो केमिकल होइन नि, त्यो एउटा मजिठो भन्ने वनस्पति हुन्छ, त्यो मजिठोको वनस्पतिलाई घोटेर बनाएको रङ नै सिन्दुर हो। यो सिन्दुरे प्रकृति एउटा वनस्पति, त्यो चाहिँ यति ठुलो औषधि हुँदो रहेछ। माइग्रेन हाई, अलि अधिकांश सोध्यो भने के हुन्छ, मलाई हेडेक छ, डिप्रेसन छ, एन्जाइटी छ भन्नुहुन्छ नि। यदि सिन्दुरे भन्ने एउटा वनस्पति हुन्छ र एउटा मजिठो भन्ने एउटा वनस्पति हुन्छ, दुईटा वनस्पतिको तपाईँले त्यो रङ बनाएर त्यदि तपाईँले शिरमा लाउनु भने त्यो शिरको पीडा सदाको लागि निर्मूल हुन्छ। त्यस कारणले सिन्दुरको त्यो आयाम हो। त्यो दुईटा वनस्पतिको प्रयोग गरिन्छ। अहिले त केमिकलले गर्दाखेरि पनि समस्या आएछ। यसका साथसाथै अब परम्परागत पोसाक, गहना, लोकसङ्गीत, नृत्य यस पर्वले विशेष बढावा दिन्छ। किन सङ्गीत भगवान शिवको के हो? नृत्यावसाने नटराज राजो, भगवान शिव नटराज हुनुहुन्छ, त्यस कारणले सङ्गीत यसमा जोडिएको छ। र पोसाकहरू किन जोडिएको छ? रातो सौभाग्यको प्रतीक हो, सेतो शान्तिको प्रतीक हो, साथसाथै सेतो शान्तिको प्रतीक हो, निलो आरोग्यको प्रतीक हो, यसका साथसाथै हरियो सृजनशीलताको प्रतीक हो, पहेँलो आध्यात्मको प्रतीक हो रङ। त्यस कारणले रङ बिरङ्ग साडी, चोलो, टिका, पोते, चुरा आमा दिदीबहिनी लाउनुहुन्छ। सबैको एउटा एउटा आध्यात्मिक र दार्शनिक दृष्टि छ। सनातन संस्कृतिमा दुईटा आयामहरू छन्, एउटा धार्मिक।